आजको प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको इतिहासमा स्वर्णयुग भनेर कुन काललाई चिनिन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए किराँतकाल, अप्सन बी लिच्छवीकाल, अप्सन सी मल्लकाल, अप्सन डी शाहकाल। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी लिच्छवीकाल। लिच्छवीकालमा नेपालमा कला, संस्कृति, वास्तुकला र शासन व्यवस्थाको अभूतपूर्व विकास भएकाले यस अवधिलाई नेपालको इतिहासमा स्वर्णयुग यानि कि गोल्डन एज मानिन्छ। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, पृथ्वीको सबैभन्दा नजिक रहेको तारा कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए शुक्र, अप्सन बी चन्द्रमा, अप्सन सी ध्रुव तारा, अप्सन डी सूर्य। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन डी सूर्य। सूर्य पनि एउटा तारा नै हो। यो पृथ्वीबाट करिब 15 करोड किलोमिटर टाढा छ र यो नै पृथ्वीको सबैभन्दा नजिकको तारा हो। सूर्यपछि सबैभन्दा नजिकको तारा प्रोक्सिमा सेन्चुरी हो। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए इन्द्र सरोवर यानि कि कुलेखानी, अप्सन बी रानीपोखरी, अप्सन सी बुलबुले ताल, अप्सन डी घोडाघोडी ताल। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए इन्द्र सरोवर यानि कि कुलेखानी। मकवानपुर जिल्लामा रहेको कुलेखानी जलविद्युत आयोजनाका लागि बनाइएको इन्द्र सरोवर नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल हो। यसको लम्बाइ करिब 7 किलोमिटर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, विश्वको सबैभन्दा सानो महादेश कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Europe, option B Antarctica, option C Australia, option D Africa. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी अस्ट्रेलिया। अस्ट्रेलिया विश्वको सबैभन्दा सानो महादेश हो। यसलाई टापु महादेश पनि भनिन्छ किनभने यो चारैतिरबाट समुद्रले घेरिएको छ। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, गौतम बुद्धले आफ्नो पहिलो उपदेश कहाँ दिएका थिए? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Lumbini, option B Sarnath, option C Bodhgaya, option D Kushinagar. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी सारनाथ। गौतम बुद्धले ज्ञान प्राप्त गरेपछि भारतको वाराणसी नजिकै रहेको सारनाथमा आफ्ना 5 जना चेलाहरूलाई पहिलो उपदेश दिएका थिए। यस घटनालाई धर्मचक्र प्रवर्तन भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, टेलिफोनका आविष्कारक को हुन्? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Thomas Alva Edison, option B Alexander Graham Bell, option C Guglielmo Marconi, option D Wright brothers. यो प्रश्नको सही उत्तर रहेको छ option B Alexander Graham Bell. सन् 1876 मा एलेक्जेन्डर ग्राहम बेलले टेलिफोनको आविष्कार गरेका थिए। उनले पहिलो पटक आफ्ना सहयोगीलाई Mister Watson, come here, I want to see you भनेर टेलिफोनमा कुराकानी गरेका थिए। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, नेपालको सबैभन्दा गहिरो नदी भनेर कुन नदीलाई चिनिन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Koshi, option B Gandaki Narayani, option C Karnali, option D Mahakali. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी गण्डकी यानि कि नारायणी। नेपालको सबैभन्दा गहिरो नदी नारायणी यानि कि गण्डकी हो। यसअघि नै चर्चा गरिए झैँ कोशी सबैभन्दा ठुलो र कर्णाली सबैभन्दा लामो नदी हो। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको सदरमुकाम कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Chame Manang, option B Simikot Humla, option C Dunai Dolpa, option D Mugu Gamgadhi. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी सिमीकोट हुम्ला। हुम्ला जिल्लाको सदरमुकाम सिमीकोट नेपालको सबैभन्दा उच्च स्थानमा अवस्थित सदरमुकाम हो। यो समुद्र सतहबाट करिब 2945 मिटरको उचाइमा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, पेनिसिलिनको आविष्कार कसले गरेका हुन्? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Louis Pasteur, option B Alexander Fleming, option C Robert Koch, option D Edward Jenner. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी एलेक्जेन्डर फ्लेमिङ। सन् 1928 मा एलेक्जेन्डर फ्लेमिङले विश्वको पहिलो एन्टिबायोटिक पेनिसिलिन पत्ता लगाएका थिए, जसले चिकित्सा क्षेत्रमा क्रान्ति ल्याएको थियो।
त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, नेपालको कुन ठाउँलाई ह्यारी पोटरको गाउँ भनेर चिनिन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Jiri, option B Bandipur, option C Ghandruk, option D Kakani. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी घान्द्रुक। कास्की जिल्लामा रहेको घान्द्रुक यसको ढुङ्गाले छाएको घर र सुन्दर पदयात्रा मार्गका कारण प्रसिद्ध छ। विदेशी पर्यटकहरूले यसको बनावटलाई धेरै मन पराउने गर्दछन्। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, अन्तरिक्षमा पुग्ने पहिलो प्राणी कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए बाँदर, अप्सन बी बिरालो, अप्सन सी मुसा, अप्सन डी कुकुर लाइका। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन डी कुकुर, जसको नाम लाइका थियो। सन् 1957 मा सोभियत सङ्घले लाइका नामको कुकुरलाई स्पुतनिक 2 रकेट मार्फत अन्तरिक्षमा पठाएको थियो। यो नै पृथ्वीको कक्षामा पुग्ने पहिलो जीवित प्राणी हो। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, नेपालको संविधान अनुसार हाल नेपालमा कतिवटा प्रदेश र जिल्लाहरू छन्? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए 5 प्रदेश र 75 जिल्ला, अप्सन बी 7 प्रदेश र 75 जिल्ला, अप्सन सी 7 प्रदेश र 77 जिल्ला, अप्सन डी 6 प्रदेश र 75 जिल्ला। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी 7 प्रदेश र 77 जिल्ला। विक्रम सम्वत 2072 को संविधान जारी भएपछि नवलपरासी र रुकुम जिल्लालाई टुक्राएर दुई दुई जिल्लामा बनाएपछि नेपालमा अहिले कुल 77वटा जिल्ला र 7वटा प्रदेशहरू रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठूलो जिल्ला कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Mugu, option B Taplejung, option C Humla, option D Dolpa. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन डी डोल्पा। डोल्पा जिल्ला नेपालको सबैभन्दा ठूलो जिल्ला हो। यसको क्षेत्रफल 7889 वर्ग किलोमिटर रहेको छ। यो जिल्ला कर्णाली प्रदेशमा पर्दछ। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, मानव शरीरको कुन अङ्गले इन्सुलिन उत्पादन गर्दछ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए कलेजो, option B pancreas, option C मृगौला, अप्सन डी फियो। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी प्यानक्रियाज। प्यानक्रियाजले इन्सुलिन हर्मोन उत्पादन गर्दछ, जसले रगतमा चिनीको मात्रा नियन्त्रण गर्दछ। यसको कमी भएमा मधुमेह रोग लाग्ने गर्दछ। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, विश्वको सबैभन्दा ठूलो तातो मरुभूमि कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Gobi, option B Thar, option C Sahara, option D Victoria. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी सहारा। अफ्रिका महादेशमा अवस्थित सहारा मरुभूमि विश्वको सबैभन्दा ठूलो तातो मरुभूमि हो। यसको क्षेत्रफल करिब 94 लाख वर्ग किलोमिटर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, नेपालको कुन ठाउँलाई एप्पल गार्डनको रूपमा चिनिन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Marpha Mustang, option B Jumla, option C Helambu, option D Solukhumbu. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए मार्फा मुस्ताङ। मुस्ताङको मार्फा गाउँ स्याउ खेतीका लागि विश्व प्रसिद्ध छ। यहाँ उत्पादन हुने स्याउ र स्याउबाट बनेको मार्फा ब्रान्डी पर्यटकहरूमाझ निकै लोकप्रिय छ। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, ओजोन तह, ओजोन लेयर वायुमण्डलको कुन तहमा पाइन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A troposphere, option B stratosphere, option C mesosphere, option D thermosphere. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी स्ट्राटोस्फियर। ओजोन तह स्ट्राटोस्फियरमा पाइन्छ। यसले सूर्यबाट आउने हानिकारक परावैजनी किरण युभी रेजलाई सोसेर पृथ्वीका जीवजन्तुको रक्षा गर्दछ।
आजका यी जानकारीहरू तपाईलाई कस्तो लाग्यो? आशा छ यी प्रश्नोत्तरहरूले तपाईको तयारीमा पक्कै पनि मद्दत पुर्याउनेछन्। आजको लागि यति नै। अर्को महत्त्वपूर्ण भिडियोमा फेरि भेटौँला। म राजबलबासे बिदा हुन्छु। नमस्ते, जय नेपाल।